वाञ्छाकल्पतरुभ्यश्च कृपा सिन्धुभ्य एव च पतितानां पावनेभ्यो वैष्णवेभ्यो नमो नमः। सबैको इच्छा पूर्ण गरिदिन सक्ने कल्पवृक्ष जस्ता र पतितहरूलाई पनि पवित्र गर्न सक्ने कृपाका सागर जस्ता वैष्णवजनहरूलाई म बार बार प्रणाम गर्दछु। सदाझैं पावन प्रसंगहरूलाई लिएर म उपस्थित भइसकेको छु। विष्णु प्रसाद भट्टराई गीताका पावन प्रसंगहरूलाई लिएर म उपस्थित भएको छु। प्रत्येक दिन म हजुरलाई गीताका पावन प्रसंग सुनाउने मेरो एउटा उद्देश्य छ। सबै गीताका प्रसंगहरू सबै भक्तहरूले युट्युबको माध्यमबाट घर बसी बसी सुन्न सक्नुहोस् भन्ने एउटा उद्देश्य लिएर गीताका पावन प्रसंगलाई म व्याख्या गरिरहेको छु र आज पनि यिनै प्रसंगहरूलाई लिएर म उपस्थित भएको छु। हिजोको प्रसंगमा मैले यज्ञबाट पानीको वर्षा हुन्छ र पानीको वर्षा भयो भने त्यहाँबाट अन्न उत्पादन हुन्छ र अन्न उत्पादन भइसकेपछि त्यो अन्नहरू प्राणीहरूले ग्रहण गर्न सक्छन् भन्ने कुरा भगवान कृष्णले अर्जुनलाई सम्झाउँदै हुनुभएको यो पावन प्रसंग मैले हजुरलाई श्रवण गराएको थिएँ। र यहाँ गएर आज गएर म हजुरलाई बताउँदैछु, एवं प्रवर्तितं चक्रम नानुवर्तयति हय अघायुरेन्द्रिया रामो मोघम पार्थ सजीवती। हे पार्थ, जसले यस लोकमा परम्परादेखि चल्दै आएको सृष्टिक्रमको अनुसरण गर्दैन, अर्थात् कर्तव्य पालन गर्दैन, चल्दैन, इन्द्रियहरूद्वारा विषय भोगमा रमण गर्ने पापमय जीवन भएको पुरुष बाँच्नुको अर्थ छैन भन्नुभयो। परन्तु जुन मनुष्य आत्मामै रमण गर्ने र आत्मामै तृप्त तथा सन्तुष्ट हुने खालको छ, उसका लागि कुनै पनि कर्तव्य रहँदैन। त्यस महापुरुषलाई यस विश्वमा न त कर्म गर्नुको कुनै प्रयोजन रहन्छ, न कर्म नगर्नुको नै कुनै प्रयोजन रहन्छ तथा सम्पूर्ण प्राणीहरूमा यसको थोरै मात्र पनि स्वार्थको सम्बन्ध रहँदैन। यसर्थ तिमी निरन्तर आसक्तिदेखि पर रहेर सधैँ कर्तव्य कर्मलाई उचित रीतिले गर्दै गर, किनकि आसक्तिबाट रहित भएर कर्म गर्दै गरेको मनुष्यले परमात्मालाई प्राप्त गर्दछ। जनकादि ज्ञानीजनहरूले पनि आसक्तिरहित कर्मद्वारा नै परम सिद्धिलाई प्राप्त गरेको प्रसंग आउँछ। यसर्थ लोक संग्रहलाई विचार गर्दा पनि तिमी कर्म गर्नका लागि नै योग्य छौ, अर्थात् तिमी कर्म गर्नु नै उचित हुन्छ। तिमीले यद्यत आचरित श्रेष्ठ श्रेष्ठ तत्तदेव तरोजन सयत प्रमाणम कुरुते लोकस्तदनुवर्तते भनेर शास्त्रले व्याख्या गर्यो। श्रेष्ठ पुरुषले जे जस्तो आचरण गर्दछ अन्यले पनि त्यस्तै आचरण गर्दछन्। उसले जस्तो प्रमाण बनाउँछ समस्त मनुष्य समुदायले त्यसै अनुसार व्यवहार गर्न थाल्दछन्। त्यसकारणले गर्दा श्रेष्ठ व्यक्तिले सत्कर्म गर्नुपर्छ, राम्रो कर्म गर्नु पर्यो, व्यवहारिक कर्म गर्नु पर्यो भन्ने कुरा हो। न मे पार्थास्ति कर्तव्यम त्रिषु लोकेषु किञ्चन नानव्याप्तमवाप्तव्यम वर्त एव च कर्मणि। हे अर्जुन, तीनवटै लोकहरूमा मेरो लागि न कुनै कर्तव्य छ, न कुनै प्राप्त गर्नुपर्ने कुनै वस्तु अप्राप्त नै छ, तैपनि म आफ्नो कर्तव्य कर्ममा लागि नै रहेको छु। किनकि यदि म सावधान भई कदाचित कर्तव्य कर्ममा लागिन भने हे पार्थ, ठूलो हानि हुन सक्छ, किनभने सबै प्रकारले मानिसहरूले मेरै मार्ग अनुसरण गर्दछन्। यसर्थ यदि मैले कर्म गर्न छोडिदिए भने यी सबै मनुष्य नष्ट भ्रष्ट हुनेछन् अनि म वर्णशंकरको कारक हुनेछु र समस्त प्रजाको विनाशक पनि बन्नेछु। हे भरतवंशी अर्जुन, कर्ममा आसक्त भएका अज्ञानीहरूले जुन विधिले कर्म गर्दछन्, विद्वानले पनि लोक संग्रह गर्न चाहनाले आसक्ति रहित भए त्यसै अनुसार कर्म गरून्। परमात्मामा समाहित चित्त भएको युक्त ज्ञानी पुरुषले शास्त्र विहित कर्ममा आसक्त भएका ज्ञानीहरूको बुद्धिमा भ्रम उत्पन्न नगराओस्, अर्थात् उनीहरूले गरिरहेको कर्मप्रति अश्रद्धा उत्पन्न नगराओस्। बरु यस्तो ज्ञानी पुरुषले समस्त कर्म उचित तरिकाले नै गर्दै अरूलाई पनि कर्ममा लगाओस्। प्रकृति क्रियमाणानि गुणै कर्माणि सर्वश अहंकार विमूढात्मा कर्ताहमिति मन्यते। वास्तवमा सम्पूर्ण कर्म सबै प्रकारले प्रकृतिका गुणहरूद्वारा गरिन्छ, तापनि जसको अन्तःकरण अहंकारले मोहित भइरहेको छ त्यस्तो अज्ञानीले म कर्ता हुँ भन्ने ठान्दछ। परन्तु हे महाबाहु, गुण विभाग र कर्म विभागका तत्त्वलाई जान्ने ज्ञानयोगी सम्पूर्ण गुण गुणै गुणमा चाहिँ रहेका हुन्छन् भने मानेर तिनमा आसक्त हुँदैनन्। प्रकृतिका गुणहरूले अत्यन्त मोहित भएका मनुष्यहरू गुणका कर्महरूमा आसक्त रहन्छन्। ती राम्रोसित नबुझ्ने मन्दबुद्धि अज्ञानीहरूलाई पूर्णता बुझ्ने ज्ञानीहरूले विचलित नगरून्। अन्तर्यामी, म अन्तर्यामी परमात्मामा लागेको चित्तले समस्त कर्महरूलाई म परमेश्वरमा नै समर्पण गरेर आसक्ति रहित, ममता रहित, सन्ताप रहित भई तिमी चाहिँ युद्ध गर। अब युद्ध गर्नको लागि किन तिमी डराउँछौ? कति सुन्दर कुरा गर्नुभयो। जुन मनुष्यले ईर्ष्या वा द्वेष नलिई श्रद्धा र विश्वासयुक्त भएर मेरो यो उपदेशको अनुसरण गर्दछ सज्जन, तिनीहरू सम्पूर्ण कर्मका बन्धनहरूबाट सदाको लागि छुट्दछन्। परन्तु जो मानिस मलाई दोषारोपण गर्दै मेरो यो मतलाई अनुसरण गर्दैनन्, ती पटमूर्खहरूलाई सम्पूर्ण ज्ञानमा मोहित बनेका र नष्ट भएका जान। उनीहरूले सबै कुरा जान्दा जान्दै पनि उनीहरू नष्ट भइसकेका छन्, यति कुरा जान। समग्र प्राणीहरू प्रकृतिमै प्राप्त हुन्छन् र आफ्नो स्वभावको वशमा पर्दै कर्म गर्दछन्। ज्ञानवानले पनि आफ्नो प्रकृति अनुसार चेष्टा गर्दछ। त्यसैले यहाँ कसैको हटले के गर्दछ र? कर्मेन्द्रिय र ज्ञानेन्द्रियका अर्थमा अर्थात् सबै इन्द्रियहरूका भोगमा स्थित जो राग द्वेष छन्, मनुष्य तिनका वशमा पर्नु हुँदैन, किनभने ती दुवै कल्याण मार्गमा विघ्न गराउने महान शत्रु हुन्। श्रेयान स्वधर्म विगुण परधर्मा स्वनिष्ठिताम स्वधर्मे निधनम श्रेय परधर्मो भयावह। राम्रो आचरणबाट पालन गरिएको अरूको धर्मभन्दा गुणरहित भए पनि आफ्नो धर्म अति उत्तम छ। आफ्नो धर्ममा रहेर मर्नु पनि कल्याणकारक नै हुन्छ। अर्काको धर्म भय प्रदान गर्नेवाला हुन्छ। यति भन्दा अर्जुनजीले भन्नुभयो, अथ केन प्रयुक्तोयं पापं चरति पुरुष अनिच्छन्नपि वार्ष्णेय बलादीव नियोजित। अर्जुनले भन्ने, हे कृष्ण, त्यसो भए यो मानिस आफूले नचाहँदा नचाहँदै पनि जबरजस्ती लगाए जस्तै गरी कसद्वारा प्रेरित भएर पापको आचरण गर्दछ? भगवानले भन्नुभयो, काम एष क्रोध एष रजोगुण समुद्भव। रजोगुणले उत्पन्न भएको यो काम नै क्रोध हो। यो साह्रै खन्चुवा अर्थात् भोगहरूले कहिले नगाउने खालको र साह्रै पापी छ। यस विषयमा यसैलाई तिमीले शत्रु भन्ने गर। जसरी धुवाका कारण आगो र मैलोको कारण ऐना ढाकिन्छ अथवा जसरी सालनालका कारण गर्भ ढाकिन्छ, त्यसै गरी त्यो काम र क्रोधका कारण यो ज्ञान ढाकिएको हुन्छ। आवृतम ज्ञानमेतेन ज्ञानिनो नित्य वैरिणा कामरूपेण कौन्तेय दुष्पुरेणा नलेन च। हे अर्जुन, यो अग्नि समान कहिले पूर्ण नहुने ज्ञानरूपी ज्ञानीहरूको नित्य वैरीद्वारा मनुष्यको ज्ञान ढाकिएको छ। इन्द्रियहरू, मन र बुद्धि यी सबै काम भागका वासस्थान हुन्। यो कामले यी मन, बुद्धि र इन्द्रियहरूका माध्यमले नै ज्ञानलाई आच्छादित गर्दै जीवात्मालाई मोहित तुल्याउँछ। यसर्थ हे अर्जुन, तिमी पहिला इन्द्रियहरूलाई वशमा गरेर यो ज्ञान र विज्ञानलाई नाश गर्ने विशाल पापी कामलाई अवश्य नै बलपूर्वक नष्ट गर। इन्द्रियाणि परण्याहु रिन्द्रियेभ्य परम मन मनसस्तु परा बुद्धिर्यो यो बुद्धे परतस्तु स। कति सुन्दर कुरा गर्नुभयो। इन्द्रियहरूलाई स्थूल शरीरभन्दा पर अर्थात् श्रेष्ठ, बलवान र सूक्ष्म मानिन्छ। मन इन्द्रियहरूभन्दा पर छ, मनभन्दा पनि पर बुद्धि छ, परन्तु जो बुद्धिभन्दा पनि ज्यादै पर छ त्यो आत्मा हो। यस प्रकार बुद्धिदेखि पर सूक्ष्म एवं सबै प्रकारबाट बलवान र श्रेष्ठ आत्मालाई जानेर फेरि बुद्धिद्वारा मनलाई वशमा गरेर हे महाबाहो, आफ्नो शक्ति स्मरण गरी तिमीले यस दुर्जय कामरूपी शत्रुलाई मार भनेर यस प्रकारबाट भगवानले अराउनु भयो। सज्जन, कति सुन्दर कुरा गीतामा भगवानले अर्जुनलाई बताउनुभयो। अर्जुन त आसक्ति भइसकेका थिए, अर्जुनलाई आसक्तिपन आइसकेको थियो। अब यहाँ भगवानले फेरि भन्नुभयो चतुर्थ अध्यायमा गएर, इमं विवस्वते योगं प्रोक्तवान् हमव्ययं विवस्वान् मनवे प्राह मनुरुक्षा कवे ब्रवीत। मैले यस अविनाशी योग सूर्यलाई बताएको थिएँ। सूर्यले आफ्ना पुत्र वैवस्वत मनुलाई बताउनुभयो। मनुले आफ्ना पुत्र राजा इक्ष्वाकुलाई बताउनुभयो। हे परन्तप अर्जुन, यसरी परमात्मा परम्परा मार्फत प्राप्त यस योगलाई राजर्षिहरूले बुझे, तर त्यसपछि यो योग लामो समयसम्म यो पृथ्वी लोकमा लुप्त प्राय भएर रह्यो। तिमी मेरो भक्त र प्रिय मित्र पनि हौ। त्यसैले परम्पराबाट प्राप्त त्यही पुरातन योग अहिले मैले तिमीलाई बताए, किनभने यो योग अति उत्तम, रहस्यपूर्ण र गोपनीय छ। अर्जुनजी भन्नुहुन्छ, हजुरको जन्म त अर्वाचीन अर्थात् अहिलेको हो, तर सूर्यको जन्म धेरै अघि नै भएको थियो, अर्थात् कल्पको सुरुमै भएको थियो। अनि मैले यो कुरालाई कसरी बुझौँ कि तपाईँले नै कल्पको सुरुवातमा सूर्यसित यो योग भन्नुभएको थियो? भगवानले भन्नुभयो, बहुनी मे व्यतीतानि जन्मानि तव चार्जुन तान्यहं वेद सर्वाणि न त्वं वेत्थ परन्तप। हे परन्तप अर्जुन, मेरा र तिम्रा धेरै जन्म भइसके, तिमीले ती सबै जान्दैनौ, तर म जान्दछु। म अविनाशी स्वरूप अजन्मा र सबै प्राणीहरूको ईश्वर भए पनि आफ्नो प्रकृतिलाई अधीनमा राखेर आफ्नै योग मायामा बलमा प्रकट हुन्छु। यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत अभ्युत्थानम धर्मस्य तदात्मानं सृजाम्यहम्। हे भारत, जब जब धर्मको हानि र अधर्मको वृद्धि हुन्छ, तब तब नै मैले आफ्नो रूपको रचना गर्दछु, अर्थात् साकार रूपमा मानिसका अगाडि प्रकट हुन्छु। परित्राणाय साधुना विनाशाय च दुष्कृतां धर्म संस्थापनार्थाय सम्भवामि युगे युगे। साधु पुरुषहरूको उद्धार गर्न, पाप कर्म गर्नेहरूको विनाश गर्न र धर्मको समुचित स्थापना गर्नको लागि म युग युगमा प्रकट हुने गर्दछु। जन्म कर्म चमे दिव्य एवं यो वेदि तत्त्वतः त्यक्त्वा देहं पुनर्जन्म नैति मामेति सोर्जुन। हे अर्जुन, मेरा जन्म र कर्म दिव्य अर्थात् निर्मल र अलौकिक छन् भन्ने कुरा जुन मानिसले तत्त्वपूर्वक जान्दछ, उसले आफ्नो शरीरलाई त्यागेपछि फेरि जन्म लिनु पर्दैन, बरु मलाई नै प्राप्त गर्दछ। पहिला पनि जसका राग, भय एवं क्रोध नष्ट भएका थिए र जो ममा अनन्य प्रेमपूर्वक स्थित रहन्थे, यस्ता ममा आश्रित रहने धेरै भक्तहरूले उपर्युक्त ज्ञानरूपी तपद्वारा पवित्र भएर मेरो स्वरूपलाई नै प्राप्त गरेका छन् भनेर यो पावन प्रसंग भगवान कृष्णले अर्जुनलाई सम्झाउनुभयो। अर्जुनले विभिन्न प्रकारका प्रश्न गरिराख्नु भएको छ। अब युद्धको लागि कतिखेर तयारी हुन्छन् यो कुरा हामीले सुन्न बाँकी नै छ र भोलिका दिनहरूमा यी पावन प्रसंगमा अवश्य पनि श्रवण गराउनेछु। यतिन्जेलसम्म कार्यक्रम श्रवण गरिदिनु भयो तमाम भक्तगणलाई विशेष धन्यवाद दिँदै म कार्यक्रम प्रस्तोता विष्णु प्रसाद भट्टराई बिदा हुन चाहन्छु। हवस् त, जय जय श्री राधे।